संगठन सबल र सक्षम रह्यो भने हामीले सबै तहका निर्वाचनहरू जित्न सक्छौँ। त्यसमा कुनै पनि माथापच्चिसी अथवा मेहनत गर्नु पर्दैन। हामीले आफ्नो संगठनलाई चुस्त, दुरुस्त, प्रभावकारी रूपमा राख्नु पर्दछ। नेपाली कांग्रेस केन्द्रीय समितिले यही कुरालाई हृदयङ्गम गरेर 100 दिने विशेष अभियानलाई पार्टीको प्रत्येक आधार स्तम्भ बनेको वडा कार्य समितिलाई सबल सक्षम बनाउँदै वडामा प्रतिनिधिहरू खटाएर पठाएको अवस्था छ। अब त्यो वडामा गएको साथीहरूले के गर्ने त? म विषयवस्तुमा मात्र केन्द्रित गर्न चाहन्छु। वडामा आएको केन्द्रीय प्रतिनिधिले जस्तो काठमाडौँमा कृष्ण सिटौलालाई आउनुभएको छ, उहाँले धेरै पटक हामी सबैले बैठक गरेर प्रत्येक वडा वडामा मान्छेहरू खटाउनु भएको छ। वडामा गएको प्रतिनिधिले 9वटा काम गर्ने हो। त्यो 9वटा काम तपाईँले वडामा गएर गर्नै पर्दछ र वडामा 9 पटक मिटिङ गर्नै पर्दछ। पहिलो भनेको वडा कार्य समितिको बैठक बस्न लगाउने र वडा कार्य समितिको बैठकलाई नियमित र व्यवस्थित रूपमा सञ्चालन र परिचालन गर्ने। दोस्रो, अभिमुखीकरण गर्ने। मुलुकको राष्ट्रिय समस्या, समसामयिक राजनीति, स्थानीय समस्याहरू र स्थानीय वडा कमिटी र चाहिँ जनप्रतिनिधि बीचको सम्बन्धलाई समन्वय र सहजीकरण गर्नको लागि एउटा संयन्त्र बनाएर त्यसलाई चाहिँ सम्बन्ध स्थापित गर्दै लैजाने। लामो छ, म लामो भाषण गर्न चाहन्न। म प्रशिक्षणको क्रममा मैले कार्यक्रमको क्रममा बताइरहेको छु। स्थानीय तहमा चुनाव जितेका साथीहरू र स्थानीय तहको कार्य समितिको बीचको समन्वय कहीँ कहीँ अभाव देखिएको छ। धेरै ठाउँमा त्यस्तो अभावहरू देखिएको छ। त्यो अभाव छ भने त्यसलाई न्यूनीकरण गरेर पार्टीको नीतिगत, सैद्धान्तिक र वैचारिक रूपमा प्रशिक्षित बनाउँदै निर्वाचित जनप्रतिनिधिलाई पार्टीप्रति र पार्टीलाई निर्वाचित जनप्रतिनिधिप्रति एक अर्कामा सौहार्दपूर्ण सम्बन्ध स्थापित गरेर पार्टी बलियो बनाउने। र अर्को कुरा, नेपाली कांग्रेसले सबै तह र तबकाको बैठकको प्रतिवेदन अभिलेखीकरण गरेर सम्बन्धित माथिल्लो तहमा पेश गर्न लगाउने र गर्ने र प्रत्येक तहको बैठक मासिक रूपमा बस्ने व्यवस्था गर्न र गराउने केन्द्रीय प्रतिनिधिको दायित्व हो। र केन्द्रीय प्रतिनिधिले यो सबै कामहरू गरेर, धेरै लामो छ, म संक्षेपमा भन्न चाहन्छु, यो सबै कामहरू गरेर पुसको 16 गतेभित्र देशभरिबाट आफ्नो कामको प्रतिवेदन केन्द्रमा, जिल्ला क्षेत्र हुँदै केन्द्रमा पेश गर्नुपर्ने भएकोले हामी प्रतिनिधि बन्न जो जो जिल्लामा गइरहेका छौँ, जो जो वडाहरूमा आइरहेका छौँ, हाम्रो धेरै ठुलो काम छ। र वडाको साथीहरूले पनि केन्द्रबाट आउने प्रतिनिधिहरूको महत्व र गरिमालाई मात्र होइन, त्यहाँको संगठनको स्थिति, त्यहाँको भूराजनीतिक अवस्था र त्यहाँको साङ्गठनिक स्थितिलाई बढी चलायमान क्रियाशील बनाउने दायित्व र जिम्मेवारी हाम्रो नै भएको हुँदा म अहिले सबै वडाबाट आउनुभएका साथीहरू, वडा सभापतिहरू, निर्वाचन जितेर आउनुभएका जनप्रतिनिधि।